प्रिय साथीहरू, नमस्कार। जीवन निरन्तर चलिरहने ऊर्जा प्रणाली हो। मान्छे थाक्छ, बस्छ, निराश हुन्छ, तर फेरि उठ्दछ, दौडन्छ र सपना पूरा गर्न चाहन्छ। यही यात्रालाई शक्तिशाली बनाउन पुस्तक इनर्जी एडिक्टले एउटा अद्भुत सन्देश दिएको छ। ऊर्जा बिना कुनै लक्ष्य सम्भव छैन र ऊर्जा बिनाको जीवन अघि बढ्न पनि सक्दैन। जोन गोर्डन भन्नुहुन्छ, मानिस शरीरले होइन, सोच र भावनाले बढी थाक्दछ। जब मन थकित हुन्छ, शरीर ढल्दछ। त्यसैले वास्तविक ऊर्जा भनेको कफी, खाना वा दैनिक रुटिन मात्र होइन, गहिरो मानसिकता, उद्देश्य र सकारात्मक विचार पनि हुन्। इनर्जी एडिक्टले 101 प्रकारका उपायहरूको माध्यमबाट जीवनमा ऊर्जा पुनर्जागरण कसरी गर्ने भनेर सिकाउँदछ। तर यसको मूल सार तपाईँको ऊर्जा तपाईँकै जिम्मेवारी हो। पुस्तकको सुरुवात नै एउटा कठोर तर सत्य वाक्यले हुने गर्दछ। थाकेको शरीरभन्दा थाकेको मन सबैभन्दा ठूलो समस्या हो। धेरै मानिसहरूलाई बिहान उठ्न मन लाग्दैन, लक्ष्यसँग जोडिन सक्दैनन्, काममा उत्साह हुँदैन, भविष्यबारे डर हुन्छ, परिवार वा साथीहरूसँग सन्तुलन बिग्रिन्छ। ती समस्या बाहिरी होइनन्, ऊर्जा कमजोर भएको सङ्केत हुन्। ऊर्जा कमजोर हुँदा जीवनका हरेक क्षेत्र कमजोर हुने गर्दछन्। यस पुस्तकमा लेखक भन्नुहुन्छ, मन, भावना, उद्देश्य र अनुशासन मिलेर मात्र शक्ति जन्मिने गर्छ। यदि यी चार स्तम्भ कमजोर भए सफलता असम्भव छ। पुस्तकले पहिलो ठूलो पाठ दिएको छ, ऊर्जामा आफूभित्र बनाउने हो, बाहिर माग्ने होइन। मानिसले चिया, कफी, मोबाइल, मनोरञ्जन वा नकारात्मक आदतहरूबाट झुटो ऊर्जा खोज्दछ। तर त्यस्ता ऊर्जा क्षणिक हुने गर्दछन्। साँचो ऊर्जा योग, ध्यान, श्वास प्रश्वास, सकारात्मक विचार, राम्रो मान्छे, उद्देश्य, कृतज्ञता र दृढ निर्णयहरूबाट जन्मिन्छन्। जोन भन्नुहुन्छ, तपाईँले सक्नु हुँदैन भने शरीर कमजोर भएको होइन, तपाईँको मनले गर्छु भन्न छाडेको हो। शक्तिशाली बन्न चाहने व्यक्तिले बाहिरी संसारमा होइन, आफूभित्र ऊर्जाको स्रोत खोज्नु पर्दछ। दोस्रो ठूलो पाठ दिएको छ, ऊर्जा नष्ट गर्ने कुराहरूबाट टाढा रहन सिक्नुहोस्। मानिसको ऊर्जा सबैभन्दा धेरै तीन कुराले चुस्ने गर्दछ: नकारात्मक सोचले, नकारात्मक व्यक्तिले र अनियन्त्रित डरहरूले। नकारात्मक सोच एउटा विष हो जसले सपनालाई खाएर नष्ट गर्दछ। डर भनेको मनको जेल हो जसले मानिसलाई उठ्न दिँदैन। नकारात्मक मानिसहरूले तपाईँको उत्साह, आत्मविश्वास, खुसी र सपनालाई नष्ट गर्दछन्। पुस्तकमा भनिएको छ, जुन मानिसले तपाईँको भित्री शक्ति घटाउँछ, उसलाई जीवनबाट दूरीमा राख्नुहोस्। किनभने नकारात्मकतासँग नजिक भएर सकारात्मक यात्रा कहिल्यै सम्भव छैन। तेस्रो पाठ, लक्ष्यले ऊर्जा जन्माउने गर्छ, उद्देश्यले ऊर्जा टिकाउँछ। यदि मानिससँग स्पष्ट उद्देश्य छैन भने ऊर्जा कहिल्यै लामो समयसम्म टिक्दैन। उद्देश्य भनेको किन, किन उठ्ने, किन सङ्घर्ष गर्ने, किन सफलता चाहिन्छ, किन आफूलाई बदल्नुपर्छ। जब किन विशाल हुन्छ, असरी आफै देखा पर्दछ। यस पुस्तकले सिकाएको छ, तीन शब्द बनाउनुहोस्: फोकस, पर्पोज एन्ड प्यासन। जसको उद्देश्य गहिरो हुने गर्दछ, उसको ऊर्जा अनन्त हुन्छ। चौथो ठुलो पाठ, शारीरिक ऊर्जा बराबर मानिसको ऊर्जा हुने गर्दछ। स्वस्थ जीवनशैली, सन्तुलित खानपान, पानी, सुत्ने बानी, शरीर चलाउने अभ्यास, यी साना तर शक्तिशाली कुराले मानसिक ऊर्जा 10 गुणा बढाउँदछ। धेरै मानिसहरू भावनात्मक कारणले थकित हुन्छन्, तर शारीरिक अनुशासनले नै उनीहरूलाई मानसिक रूपमा उठाउन सक्दछ। पुस्तकमा भनिएको छ, तपाईँले आफूलाई आफैले चलाउनु भयो भने संसारले तपाईँलाई रोक्न सक्दैन। पाँचौँ ठुलो पाठ, कृतज्ञता ऊर्जा उत्पादन गर्ने सबैभन्दा ठुलो शक्ति हो। धन्यवाद भन्नु संस्कार होइन, ऊर्जा निर्माण गर्ने प्रक्रिया हो। कृतज्ञताले मनको अँध्यारो हटाउँछ, सोच उज्यालो बनाउँछ, नकारात्मकतालाई हटाउँछ र जीवनलाई नयाँ दिशामा पठाउँदछ। जोन भन्नुहुन्छ, आभारले मन भर्दछ भने डरको ठाउँ नै रहँदैन। हरेक बिहान पाँच कुरा लेख्नुहोस् जसका लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। ऊर्जा तुरुन्तै बढ्दछ। छैटौँ ठुलो पाठ, सकारात्मकता अभ्यास हो, निर्णय हो, अनुशासन हो। सकारात्मक सोच जन्मिँदैन, बनाउनु पर्छ। यस पुस्तकमा भनिएको छ, सकारात्मकता भनेको तपाईँको पेशी हो। अभ्यास गरे बढ्दछ, छाडे कमजोर हुन्छ। गुनासो गर्ने बानी, दोषारोपण गर्ने बानी, डराउने बानी, यी सबै ऊर्जा चुस्ने विषहरू हुन्।
त्यसको ठाउँमा म सक्छु, म सक्षम छु, म बढ्दैछु भन्ने विचार राख्नुभयो भने ऊर्जा स्वाभाविक रूपमा बढ्दछ। सातौं पाठ, आत्मविश्वास नै ऊर्जा हो। आफूले नमानिकन संसारलाई आफ्नो क्षमता विश्वास गराउन सकिँदैन। जोन भन्नुहुन्छ, "Confidence is your energy armor." आत्मविश्वास दोस्रो मानिसले दिँदैन, आफै बनाउनु पर्दछ। हरेक दिन आत्मविश्वासका वाक्यहरूलाई बोल्नुहोस्, मनमा ऊर्जा बनाउनुहोस्, जस्तै म गर्छु, म गर्न सक्छु, म गरेरै छाड्छु, म सफल हुन्छु, मलाई कसैले रोक्न सक्दैन, म मेरो उद्देश्य पुरा गर्छु, म मेरो ऊर्जा नियन्त्रण गर्छु। सधैँ हरेक समय बोल्नुहोस्। पुस्तकले भनेको छ, शब्दले ऊर्जा बनाउँछ वा नष्ट गर्दछ। त्यसैले आफूलाई बोल्ने हरेक शब्द सशक्त हुनुपर्दछ। आठौँ पाठ, सकारात्मक मानिसहरूसँग समय बिताउनुहोस्, उनीहरूबाट ऊर्जा लिनुहोस्। सकारात्मक मानिसहरू ऊर्जा बढाउने चार्जिङ स्टेसनहरू हुन्। उनीहरूको उपस्थितिले मन उड्छ, डर हट्छ, उत्साह बढ्छ र सपनाहरू ठुलो देख्ने बानी बस्दछ। तपाईँ जुन मानिससँग धेरै समय बिताउनुहुन्छ, तपाईँ त्यसैको ऊर्जा ग्रहण गर्नुहुन्छ। नौ पाठ, परिवर्तन ऊर्जा पुनर्जन्मको प्रक्रिया हो। असुविधा यसको सङ्केत हो। जब जब जीवन बदलिन लाग्छ, त्यति बेला कठिनाई पनि बढ्ने गर्दछ। असुविधा भनेको असफलताको सङ्केत होइन, बढ्दै गएको विकासको सङ्केत हो। मानिसहरू असुविधालाई डर मानेर रोकिन्छन्, तर यस पुस्तकमा भनिएको छ, यदि तपाईँ सफलता चाहनुहुन्छ भने असुविधासँग मित्रता पनि गर्नुपर्दछ। अन्तिम र सबैभन्दा गहिरो पाठ, ऊर्जाको नेतृत्व गर्नुहोस्। आफ्नो जीवनको कप्तान बन्नुहोस्। कतिपय मानिस परिस्थिति, आलोचना, पैसा, डर वा अरूको निर्णयले आफ्नो ऊर्जा नियन्त्रण गर्न दिन्छन्, तर ऊर्जा नियन्त्रण गर्न सक्ने एकमात्र व्यक्ति तपाईँ स्वयं हो। जोन भन्नुहुन्छ, "Be the driver of your energy, not the passenger of your life." ऊर्जा हातमा आएपछि लक्ष्य, सम्बन्ध, करियर, मानसिकता सबै बदलिन्छ। तसर्थ ऊर्जा उठ्यो भने मानिस उड्दछ, मानिस उठ्यो भने उसको जीवन उड्दछ। सफलता पैसा होइन, शक्ति होइन, भाग्य होइन, ऊर्जा हो। ऊर्जा भएको मानिसले असफलता पाए पनि उठ्छ, धोका पाए पनि लड्ने गर्छ र सपना टुटे पनि उठेर फेरि यात्रा सुरु गर्दछ। इनर्जी एडिक्ट बन्ने मानिस संसारलाई बदल्न सक्षम हुन्छ। यो सन्देश तपाईँका लागि विशेष रूपमा शक्तिशाली छ। त्यसैले गर्दा इनर्जी एडिक्ट पुस्तकमा लेखकले भन्नुभएको छ, "One person full of powerful energy can change thousand of lives." र त्यो व्यक्तिको यात्रामा तपाईँ पहिले नै अघि बढिसक्नु भएको छ। धन्यवाद।